हाम्रा दिदीबहिनीहरू दुई जिउका भयो भने यतै दुख्छ भन्छन्, यतै दुख्छ भन्छन्, अनि भुँडीहरू पनि फर्लक्क फर्काउँछन् सामाजिक सञ्जालमा। अनि 9 महिना भइसकेपछि तपाईँलाई फोटो सेसन गर्नुपर्छ भनेर सासू ससुरालाई हात यहाँ राख्न लगाउँछन्, आफ्ना श्रीमानलाई यहाँनिर चुम्न लगाउँछन् र सामाजिक सञ्जालमा फोटो पोस्ट्याउँछन् भनेर मैले एउटा भिडियो बनाइरहेको थिएँ कि एउटी लीला बहिनीलाई चाहिँ टाउको दुखेछ क्या मेरो त्यो भिडियोमा। अनि उहाँले स्टिच गरेर जेलेसीका कारणले चाहिँ यस्तो गरियो, उहाँले यो खुसी पाउनु भएन होला र जो खुसी भएका छन् उहाँ विरुद्ध उहाँ जानुभयो भनेर उहाँले भन्नुभयो क्या। ए बहिनी, खुसी भनेको आमा बन्ने बित्तिकै नि संसार उज्यालो भयो जस्तो लाग्छ। म पनि दुईटा छोराछोरीकी आमा हो। मेरा दुईटा छोराछोरी जन्मिँदा मेरो हातमा पनि आइफोन थियो, मैले फोटो खिच्न सक्दिनँ थिएँ होला, तर आफ्नो आफ्नो इच्छा हो क्या, आफ्नो आफ्नो धारणा हो, आफ्नो आफ्नो विचार हो। मलाई मन पर्दैन, मैले मेरा धारणा राखेँ। हेर्नुहोस्, भुँडी फर्लक्क फर्काएर सामाजिक सञ्जालमा प्रदर्शन गर्ने बित्तिकै त्यो खुसी एकदम प्रकट हुने भयो। अनि आफ्ना सासू ससुरालाई यसो गरेर फोटो खिच्न लाउने, यसो गरेर फोटो खिच्न लाउने, यो राम्रो संस्कार भयो। आफ्नो श्रीमानलाई यहाँनिर चुम्न लाउने त्यो भुँडीभित्र, त्यो राम्रो संस्कार भयो। अनि 9 महिनापछि बेबी सावर अरे, Ram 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 Ram, baby shower. बच्चा जन्मिनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तो नि, बच्चा जन्मिने कहिले छ, अहिलेदेखि लुगा सुगा पछाडि टाँगेको छ है, अनि त्यही बच्चाको एउटा केक बनाएको छ, अनि त्यो केकमा चाहिँ बच्चा यसरी लपक्क सुतिरहेको फोटो टाँसेको हुन्छ त्यो केकमा, र त्यही केक काटेर फेरि ती हुन आँटेका बाउआमालाई तपाईँहरू कोच्याउनुहुन्छ। यो कहाँको संस्कार हो? यो विकृति हो, विकृति। केकमा एउटा बच्चाको फोटो टाँसिन्छ, त्यही बच्चालाई काटिन्छ, यो राम्रो संस्कार भयो? अनि त्यतिखेरै रमाइलाका लागि भुँडीमा यत्र यत्र बेलुन ठोसो र फलानाको मामा डिस्खानाको माइजू भन्दै त्यो बेलुन फुटाउँदै प्रदर्शन गरो। यो टिकटकमा भाइरल हुन हो कि अब के गर्नु हो, तपाईँहरूको सोचाइका कुरा हो, तर मलाई चाहिँ यो मन पर्दैन। भुँडीमा एउटा कसैले बच्चा बोकिरहेको छ, त्यो खुसी, त्यो आमालाई कति धेरै खुसी हुन्छ, तर तपाईँहरूले यसलाई नि खेलवाड बनाइराख्नु भएको छ क्या, खेलवाड, बुझ्नुभयो? त्यो बेलुन भुँडीमा हालेर एउटा तुतपिनले फुटाउनुको अर्थ के हो? केकमा बच्चाको फोटो राखेर त्यही बच्चालाई काट्नुको अर्थ के हो? अनि खुवाउनुको अर्थ के हो? मलाई भन्नुहोस्, मलाई भन्नुहोस् त। मैले जेलेसी भएर बोलेको हो कि तपाईँले जेलेसी भएर बोलेको हो? नचाहिँदो कुरा छ भने नि जसले पनि बोल्न पाउँछन्, सामाजिक सञ्जाल बोल्नका लागि बनाइएको हो बहिनी, लीला बहिनी, त्यही भएर बोलेको मात्रै हो। यो मलाई मात्र मन नपर्ने होइन, तपाईँकै घरका कतिवटा सदस्यलाई यी सबै कुरा मन पर्दैन क्या, तर तपाईँहरूका खुसीका लागि उहाँहरूले नि मुस्कान दिनुहुन्छ क्या। तपाईँहरू खुसी भएको देखेर आफूलाई आनन्द त हुन्छ, तर भित्र चाहिँ यो नगरिदिएको भए पनि हुन्थ्यो, यस्तो नगरिदिएको भए पनि हुन्थ्यो भन्ने चाहिँ तपाईँका मातापितालाई र अरूलाई पनि सोध्नुहोस्, प्राय कसैलाई पनि मन पर्दैन यो क्या। आमा बन्न त्यति सजिलो कहाँ छ र हजुर? आमा बन्नलाई नि 20वटा हड्डी भाँचेर जन्माउनुपर्छ एउटा सन्तानलाई, बुझ्नुभयो? त्यो मेमोरी त छ, अरू छैन, मेमोरी राख्न अरू छैन। भुँडी नै फर्लक्क फर्काएर सामाजिक सञ्जालमा तेर्स्याउनु त पर्दैन त, पर्छ? बेबी सावर अरे, टक्क आफन्त आफन्त भेला हुनु, टक्क मिठो मसिनो बनाउनु, खानु, त्यो केकमा बच्चाको फोटो राखेरै काट्नै पर्छ भन्ने छ काहीँ लेखेको छ? यो सबै विदेशीबाट लिएर आएका नि यो नियम र सिस्टम हुन् क्या, होइन? नेपालीको सिको कहिले विदेशीले गरेको तपाईँहरूलाई थाहा छ? तर विदेशीको सिस्टम चाहिँ नि नेपालीलाई गर्नै पर्ने, घाँटी हेरेर हाड कहिले पनि निल्दैनन्, रहर लागेपछि ऋण पान गरेर भए पनि संसारलाई देखाउनु परिरहेछ नि त, देखाउनलाई भए पनि यी सबै नियम चाहिँ लागू गर्छन्, बुझ्नुभयो? बच्चा जन्मिएपछि, बच्चा पेटमा हुँदा त उनीहरूलाई गाह्रो हुन्छ, कसैको शरीर एकदम नाजुकै हुन्छ, उहाँहरूलाई म केही पनि भन्दिनँ, तर नाजुक नभएकाले पनि नि त्यो नाजुक भएका मान्छेलाई देखेर ओहो गाह्रो भए पनि नभए पनि उहाँहरूलाई एकदम गाह्रो हुन्छ। तपाईँले हामीलाई सिकाउनुपर्छ बहिनी, हँ? तपाईँले हामीलाई सिकाउनु पर्दैन बाबा, तपाईँभन्दा अलिकति बढी भोटो फटाएको मान्छे होला कि म। बच्चा जन्मिएको 6 महिना, 6 वर्ष, 4 वर्षसम्म पनि सुत्केरी नै हुन्छन्। हाम्रा हजुरआमाहरूले बच्चा जन्मिएको 13-14 दिनमा न्वारन सिद्धिसकेपछि घाँस दाउरा काट्न जान्थे, कति दुःख गर्थे, कति सङ्घर्ष गर्थे, हामीले सुनेका छैनौँ। लाजको मर्दो, भुँडी फर्लाक्क बनाउँछन्, अन्डरवेयर लाउँछन्, सासू ससुरालाई यसो गर्छन् भन्दा मलाई पो जेलेसी हुनु अरे। मलाई के को जेलेसी हुनु? मैले मेरा सन्तानको मेमोरी सबै राखिरहेको छु त। पछि ती सन्तानले त तपाईँले लगाएको अन्डरवेयर, त तपाईँले राखेको त्यो अगाडिको केकमा आफ्नो तस्बिरलाई काटेको देख्दा त छोराछोरीलाई कति खुसी लाग्दो होला नि।
मेरा आमा बाउले हामी पेटमा हुँदा त यस्तो यस्तो पो गरेका रहेछन् भन्ने लाग्दो होला, होइन? ठुलो गर्वको कुरा गरे जस्तो लाग्छ हजुरलाई। यो विकृति हो बहिनी, विकृति हो, राम्रो संस्कार पनि होइन, यो सकारात्मक कुरा पनि होइन, सबै नकारात्मक कुरा बाहिरबाट उठाएर लिएर आएका हुन् क्या यी पैसा हुनेवालाहरूले क्या, पैसा जसको पैसा छ नि हो उहाँहरूले निकालेका सिस्टम हो नि। हामी नेपालीको यस्ता सिस्टम छैनन्, बुझ्नुभयो? त्यही भएर जेलेसी भन्ने शब्द तपाईँले निकाल्नुभयो नि जुन कुरो, त्यो कुरो ममा जेलेसी होइन कि यो समाजले नपचाउने कुरा चाहिँ नि धेरैले बोल्दैनन्। यी यस्ता यस्ता गाली आउँछन् अनि कता बोलेर साध्य हुन्छ, मनमा गाँठो पार्छन्, ए यस्तो नगर्देका बाची हुन्थ्यो, उस्तो नगर्देका बाची हुन्थ्यो भनेर मनमा गाँठो बनाउँछन् क्या। अनि बोल्नेलाई फेरि गाली गर्नलाई यत्तिकै लस्कर लाग्छन्, यत्तिकै लस्करा। हामीले छोराछोरी नि पाएनौँ, किरा फट्याङ्ग्राले छोराछोरी नि पाउँदैनन्, होइन? यो सृष्टिकर्ता भनेको हामी हौँ कि छोराछोरी जस्ताले पनि पाउँछन्, तर पाउने भन्दा नि कुन लिमिटमा बसेर पाउने भन्ने कुरो हुन्छ क्या। अति गर्नु, अत्याचार नगर्नु क्या। देख्नेलाई भङ्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो चाहिँ छोराछोरी पाउँदा अलिकति सभ्य र धार्जे हुनुहोस्। आफूले गरेका व्यवहारले समाजमा के असर परिरहेको छ भन्ने कुरो अलिकति सेन्स लगाएर बोल्ने गर्नुहोस् क्या, बुझ्नुभयो नि लीलाजी? केही गल्ती बोलेको छु भने माफ गरिदिनु, तर जेलेसी भन्ने शब्द हजुरले मलाई बोल्नुभयो, हजुरको तस्बिर पनि भिडियो पनि मैले यहाँ सार्वजनिक गर्न आँटेको थिएँ, तर हजुरकोबाट मिलेन र मैले नगरेको हो, होइन? राधे राधे गरी खानुहोस् है बहिनी।